हिरा केसीले 20 करोडको मोज मस्ती गरे। हामी दाङमा छौँ, भ्रष्टाचारीका ढुकढुकी कापेका छन्। दाङ जिल्लामा मात्रै 44 करोड 34 लाख 21 हजार छ। 44 करोड ल्याएर मलाई देऊ न, म यहाँ तपाईँको एउटा रेल कुदाइदिन्छु। आज 2 भोट नल्याएको मान्छे, पार्टीको झोला बोकेको मान्छे देशको गृहमन्त्री छ। लोकतन्त्र यसलाई भन्छ। यो गणतन्त्र हो। गणतन्त्र भए जनताबाट प्रतिनिधित्व गरेर आउनुपर्छ। 54,000 भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री बनेर ढुलमुल गरिरहेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घोराईमा हुनुहुन्छ। 4 कि 5 जना मात्रै कार्यकर्ता मात्रै छन् बिचराका।
रोचक,सत्य, तथ्य, ज्ञानवर्धक र मनोरञ्जनका लागि खोज रफ्तार युट्युब च्यानल सब्स्क्राईब गर्नुहोला।
आदरणीय उपस्थित महानुभावहरू, हाम्रो प्रतीक्षाको घडी एकदम नजदिक आइपुगेको छ। हाम्रा अभियन्ताहरू तपाईँ हाम्रो सामने आइसक्नु भएको छ। उहाँहरूलाई करतल ध्वनिका साथ सम्मान गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै भ्रष्टाचारी अभियानमा भाग लिनुहुने सम्पूर्ण महानुभावहरू, देशका भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचार, भ्रष्टाचारी, भ्रष्टाचारी, लुटतन्त्र, लुटतन्त्र, राज्य आतंक बन्द गर, भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, भ्रष्टाचारी सरकार। आवाज थोरै भयो, कृपया अलि मनले गर्नुहोस् त। भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार। हाम्रो हिरो आइपुग्नु भएको छ, उहाँलाई सम्मान फेरि एकपल्ट गरिदियो। ज्ञानेन्द्र शाही, हाम्रो बालकृष्ण नेउपाने सर, करतल ध्वनिका साथ सम्मान गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै म एकैछिन उहाँहरूको सम्मानका लागि खादा ओढाएर अबिर लगाएर फुल गुच्छाले सम्मान गरिदिनु भएको छ। अब म सिधै कार्यक्रमतिर लैजाने अनुमति चाहन्छु।
सबैलाई नमस्कार। हात उठेन। नमस्कार छ सबैलाई। आज हामी दाङमा छौँ। भ्रष्टाचारीका ढुकढुकी कापेका छन्। झापा गयौँ, विज्ञप्ति निकाल्दै थिए। हामी झापा गयौँ, विज्ञप्ति निकाल्दै थिए। पोखरा गयौँ, मेयर भाग्दै थिए। ललितपुरको महालक्ष्मी नगरपालिकाको मेयर 7 दिनको लागि छुट्टी लिएर हेटौडा भागे। आज दाङका छोटे राजा भाग्ने दिन आज यहाँ। हामी आग्रह गर्छौँ सबैलाई, म भन्छु एकपटक जय नेपाल। हात उठेन, किनकि जय नेपाल भन्न नहिचकिचाउँ। जय नेपाल, जय नेपाल, जय नेपाल। यो किन भनिरहेको छु भने म विगत 30 वर्षदेखि सबै राजनीतिक दलका पार्टीका जय नेपाल। त्यही भएर म आग्रह गर्छु सम्पूर्ण साथीहरूलाई, भ्रष्टाचारका विरुद्धमा आज हामी एकजुट बन्दैछौँ। दाङमा आज आएका छौँ हामी। तपाईँलाई आज यहाँ समय बर्बाद गरेर आउनुभएको छ, आफ्नो अमूल्य समय दिनुभएको छ। म तपाईँलाई निराश पठाउने छैन। सम्भवतः आज मुलुकमै अहिले पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घोराईमा हुनुहुन्छ। 4 कि 5 जना मात्रै कार्यकर्ता मात्रै छन् बिचराका। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घोराईमा हुनुहुन्छ। 4 कि 5 जना मात्रै कार्यकर्ता मात्रै छन् बिचराका। सेल घोटालामा नाम नभइदिए भए पत्याउँथे। 78 करोड भ्रष्टाचार गरे भनेर राजा ज्ञानेन्द्रले जेल ठोक्या नभइदिए भए आज शेरबहादुर देउवा यहाँ हुन्थे, म त्यहाँ हुन्थे। बिचराले त्यो काम बिराए। बिहान आज भेट भएको थियो, यति ठुलो आँखा फर्काएर हेर्दै थियो एयरपोर्टमा। मैले भने तिम्रा मेयर हिरा केसीले 20 करोडको मोज मस्ती गरे, पारी देवदह नगरपालिकामा भन्दाखेरि वडा अध्यक्ष आएर ब्रुक ब्रुक उफ्रिँदै थियो। मैले भने हिम्मत र दम छ भने सर्वोच्चको ढोकामा आऊ, म फेस गर्छु तिमीहरूलाई। नागरिकको पैसालाई हामी आज यहाँ किन गरिब छौँ त? हामी नेपाल अमेरिका जस्तो किन बन्न सकेन? नेपाल जापान जस्तो विकास किन बन्न सकेन? नेपाल सिङ्गापुर जस्तो विकास किन बन्न सकेन? नेपाल मलेसिया अरू देश जस्तो विकास किन बन्न सकेन भन्ने जहिले पनि मनमा एउटा कुरा ढुकढुकी भइरहन्छ, जहिले पनि मनमा एउटा कुरा खेलिरहन्छ। त्यसको ज्वलन्त उदाहरण म हेर्छु, प्राकृतिक स्रोत र साधनले त नेपाल धनी छ। प्राकृतिक स्रोतले जलस्रोतको यत्रो सम्भावना छ, यत्रो टुरिज्म छ, यत्रो हाम्रो तपाईँ धर्म संस्कृति विश्वमै एउटा मात्रै जीवित तपाईँको भगवान भन्छ मानव रूपी भगवान गौतम बुद्धको जन्म भएको छ। राजा जनक, सीता माता लगायतका पशुपतिनाथका मन्दिर छन्। यता माथितिर फर्केर हेऱ्यो भने हिमालय हिमाल छ, बिचमा पहाड छ, जताततै दाग घाँस दाउरा जङ्गल पानी हावा सबै चिज हुँदाहुँदै पनि आज हामी गरिब छौँ। कारण किन? यसको एउटा मात्रै कारण कि नेपालको राजनीतिक पद्धति र यहाँको सिस्टम बिल्कुलै गलत भयो। त्यही भएका कारणले नेपालका लागि नेपाली उठ्यो। हामी यो सिस्टमलाई सिस्टमेटिक वेमा चलोस्, लोकतन्त्र चाहियो, लोकतान्त्रिक प्रक्रियामा होस्। आज 2 भोट नल्याएको मान्छे, पार्टीको झोला बोकेको मान्छे देशको गृहमन्त्री छ। लोकतन्त्र यसलाई भन्छ। यो गणतन्त्र हो। गणतन्त्र भए जनताबाट प्रतिनिधित्व गरेर आउनुपर्छ। 54,000 भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री बनेर ढुलमुल गरिरहेछ। हामी त्यही भएर भन्छौँ कि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो यो देशलाई। को को हुनुहुन्छ हात उठाउनुहोस्। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। कोहीले हात उठाएन, के समर्थन हुनुहुन्न? म यो किन भनिरहेको छु भने बिचरा प्रधानमन्त्रीले गाउँको वडा अध्यक्षले भ्रष्टाचार गर्यो भने पनि कारवाही गर्न सक्दैनन्। वडा अध्यक्षले मेयरलाई भन्छ, मेयरले सांसदलाई भन्छ, सांसद गएर बिचरा संसदका 20 देखि 30 जना सांसद एकतर्फ गरिदिन्छ। 20 जना सांसद एकतर्फ हुने बित्तिकै त खड्का प्रसाद ओली चैट। त्यही भएर प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री यदि भइदियो भने यो मुलुकमा 3 करोड नागरिकले भोट हालेर यदि आयो भने देशले यो मुलुकको कसैको डर मान्नु पर्दैन, उसले एकतर्फी काम गर्छ। तर 3 करोड जनताको भोट ल्याएको मान्छे कमसेकम गतिल्लै आउँछ, खड्का ओली जस्तो अगतिलो पटक्कै आउँदैन। त्यही भएर हामीले भन्यौँ, अर्को कुरा भन्यौँ हामीले, सांसद गए अहिले, सांसदले कति खर्च गरे? 15 करोड 3 लाख 8 हजार खर्च गरेको छ। 15 करोड 3 लाख 8 हजार खर्च गरेको छ। टोटल बजेट 33 करोड 76 लाख 16 हजार आएको छ। 33 करोड छै पनि नमिलाएर लमक्क लम्काएको रकम हो। दाङ जिल्लामा मात्रै 44 करोड 34 लाख 21 हजार छ। 44 करोड ल्याएर मलाई देऊ न, म यहाँ तपाईँको एउटा रेल कुदाइदिन्छु। सानो रकम होइन 44 करोड। 44 करोड 34 लाख 21 हजारको बेरुजो छ। मोज मस्ती खान्छ दाङ जिल्लाले। 15 करोड 2 लाख पनि गर्न बेर छैन। उनीहरूलाई स्कर्पियो, प्राडो, के के ल्यान्ड क्रुजर सबै चाहिएको छ। ती छोटे राजालाई तपाईँको रगत र पसिनाबाट दाङ जिल्लामा कति पाल्नु भएको छ थाहा छ? 2 अर्ब 1 करोड 55 लाख 7 हजार रुपियाँ छोटे महाराज धिराजलाई पाल्दै गर्दछ। त्यो 2 अर्ब रुपियाँ यदि दाङ जिल्लामा स्वास्थ्य र शिक्षामा खर्च गर्ने हो भने।
लुटतन्त्र, लुटतन्त्र, राज्य आतंक बन्द गर, भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, भ्रष्टाचारी सरकार। आवाज थोरै भयो, कृपया अलि मल्ल गर्नुहोस् त। भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार, भ्रष्टाचारी सरकार। हाम्रो हिरो आइपुग्नु भएको छ, उहाँलाई सम्मान फेरि एकपल्ट गरिदियो। ज्ञानेन्द्र शाही, हाम्रो बालकृष्ण नेउपाने सर, करतल ध्वनिका साथ सम्मान गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै म एकैछिन उहाँहरूको सम्मानका लागि खादा ओढाएर खादा उडाएर अबिर लगाएर फुल गुच्छाले सम्मान गरिदिनु भएको छ। अब म सिधै कार्यक्रमतिर लैजाने अनुमति चाहन्छु।